हामी समस्त साहित्यिक स्रष्टा एवं श्रोतामा विजयादशमी 2063 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
मान्छे हो उठ हे बिहान पख भो, ताराहरू गइसके, मान्छेलाई चुसेर मानिस यहाँ साँढेसरी भइसके। मान्छे बन्नु पर्यो ल हेर अब त झोक्रिरहेका किन, साँच्चा साँच्ची गरेर उठ्न नसके आउन्न हाम्रो दिन। साँच्चा साँच्ची गरेर उठ्न नसके आउन्न हाम्रो दिन।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाबाट। साहित्य सुधा कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्नेछौँ। आजको कार्यक्रममा जागरणधर्मी स्रष्टा सिर्जनाको चर्चाका साथ केही कविताहरू प्रस्तुतिको निम्ति छनौट गरेका छौँ। साहित्य सम्बन्धी विचार प्रस्तुत गर्नका लागि हामीले साहित्यकार नारायण प्रसाद शर्मालाई निम्त्याएका छौँ।
हामी हाम्रो कार्यक्रम मार्फत नेपाली साहित्यमा जागरणधर्मी चिन्तन र चेतना खोजिरहेका छौँ। आजको कार्यक्रम आरम्भका क्रममा उद्घोष गरिएको कविताको फाँकी कवि केवलपुरे किसानको हो। विक्रम सम्वत 1986 असारमा धादिङको केवलपुरमा जन्मिएका कवि किसान एकजना उल्लेख्य जागरणधर्मी स्रष्टा हुनुहुन्छ। देवकोटा, रिमाल, गोकुल र लेखनाथका समकालीन कवि किसान लोक जीवन र लोक बोलीलाई कवितामा टिप्न औधी रुचाउनुहुन्छ। बाघ आयो, समातेर पछार, नेपाल नछो, बोको खस्यो र आँसुको पोखरी जस्ता झन्डै एक दर्जन कविता कृतिका स्रष्टा किसान प्रगतिवादी धाराका लोकप्रिय कवि हुनुहुन्छ। वयोवृद्ध उमेरमा पनि उहाँ अझै क्रियाशील हुनुहुन्छ र जागरणमूलक सिर्जना नेपाली साहित्यलाई प्रदान गरिरहनु भएको छ। सामाजिक अन्धविश्वास, सामन्तीहरूको थिचोमिचो, राजनीतिक अकर्मण्यता र अशिक्षाको अँध्यारोबाट मुक्त हुन गरिएको कवितात्मक आह्वान नै कवि किसानको कविता कर्म हो। यथा प्रसङ्गमा कवि किसान र उहाँका जागरणधर्मी सिर्जनाबारे चर्चा गर्ने नै छौँ।
तर अहिलेलाई भने कवि सोमराज अभयको एउटा कविता मान्छे हुँदैनन् सबै। ठुल्ठुला पदमान कीर्ति र ठुलो जागिर खाने तिमी, पक्की 20 तले उच्चा महलमा देउता बनिन्छौ तिमी। भोकालाई उपासना र व्रतको दीक्षा नदेऊ अब, खाई ज्ञान अगाउँदैन अबको मान्छे यहाँ वास्तव। मान्छेका भुँडीभित्र अग्निभरिको बल्दैछ रे भोकले, भोका मानिसले जुलुस नझिके सङ्घर्ष नै हुन्छ के। भोकालाई नहेप कालसँग हेल चेक्र्याइँ को गर्छ र, पोल्टाभित्र लुकाई अग्नि कसले बालेर राख्ने छ र। पिनालाई नपेल तेल उसमा आउन्न आउन्न है, आफै मात्र अघाई बाँच्न अब कोही पाउन्न पाउन्न है। साझा प्रकृतिका समस्त चिजती पेवा हुँदैनन् कसै, साझा वस्तु निजी हुँदैन जगमा मान्छे हुँदैनन् सबै। मान्छे भित्र पिशाचको अगतिलो सास पस्न जाला जब, हाना हान लुछा चुडी अनि छिना झप्टी मचिन्छन् तब। हुन्छन् भीषण युद्ध मारपिटका बाँच्ने पनि मर्दछन्, पापी पेट निमित्त मानिसहरू उत्पात नै गर्दछन्। मारिन्छन् सब दुष्ट काल गतिले साँचो कुरा टिक्दछ, ठुलो सानो हुँदैन त्यो बखतमा बाँकी बचेका बीच। त्यस्तो दिव्य समाज आउन नदी के बन्दछौ बादल, ढुस्से भित्र ज्वलन्त सूर्य कहिल्यै छिप्दैन भन्ने बुझ। नौलो हुन्छ बिहान त्यो प्रगतिका 9 लाख ढोका खुली, आत्मा तृप्त हुनेछ जीवन नदी बग्नेछ भई सिलबिली। सेतो सत्य उदाउनेछ रविमा जगमग भई यो जग, साँच्चैको अलकापुरी कि अथवा वैकुण्ठ बन्ला तब। साँच्चैको अलकापुरी कि अथवा वैकुण्ठ बन्ला तब। भर्खरै सुन्नुभयो कवि सोमराज अभयको कविता मान्छे हुँदैनन् सबै। हामी कार्यक्रमको गत श्रृङ्खलामा नेपाली साहित्यको इतिहासबाट जागरण धर्मी कवितांशहरू खोज्दै लक्ष्मीप्रसाद देवकोटासम्म आइपुगेका थियौँ। लक्ष्मीप्रसाद देवकोटाका बारेमा देवकोटा जयन्तीकै अवसरमा थप सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आज भने जागरण धर्मी कलमहरूको इतिहासलाई नै जोड्दैछौँ। यस क्रममा युद्धप्रसाद मिश्रको नाम उल्लेख्य छ।
यो सङ्ग्राम महानको विजय श्री भोकार नाङ्गाप्रति एउटासम्म पनि रहन्न भयो धरती महाभूपति। यो सङ्ग्राम महानको विजय श्री भोकार नाङ्गाप्रति एउटासम्म पनि रहन्न भयो धरती महाभूपति।
युद्धप्रसाद मिश्रका यस्ता कविताले ऊ बेलामै राजतन्त्र समाप्तिको घोषणा गरेका थिए। यस प्रसङ्गमा केदारमान व्यथित पनि स्मरणीय स्रष्टा हुन्। उनले लेखेका छन्, तिम्रो र हाम्रो बीच बढ्दै गएको यस सङ्घर्षमा, तिम्रो र हाम्रो बीच बढ्दै गएको यस सङ्घर्षमा हामीले नजिती भएकै छैन। करोडौँ मानिसको पहिचान राख्न हामीले जित्नै पर्छ, हामीले जित्नै पर्छ।
यता मोदनाथ प्रश्रितहरू निरन्तर निरन्तर प्रगतिशील बाटो हिँडिरहे। श्यामप्रसाद शर्मा र केवलपुरे किसानहरू 2009 सालदेखि नै सङ्गठित रूपमै प्रगतिशील संस्कृति निर्माणमा लागि परे। उनीहरूले नेपाली समाजलाई निरन्तर अग्रगमनको पाठ पढाइरहे। यस प्रसङ्गमा श्यामप्रसाद शर्माका 2 दर्जन जति निबन्धात्मक लेख, प्रश्रितका लेख र कविता दुवै उल्लेख्य छन्। कवि किसानका गीति कविता र काव्यहरू नेपाली पाठकको चेतना सुहाउँदा देखिन्छन्। यस प्रसङ्गमा कवि मोदनाथ प्रश्रितका कविताको भूमिका उल्लेख्य छ। प्रश्रित लेख्छन्, पराधीन भई पिउँदै नुनिला आँसुका ढिका, बाँच्नुभन्दा निको हुन्छ तातो गोली कता कता। पराधीन भई पिउँदै नुनिला आँसुका ढिका, बाँच्नुभन्दा निको हुन्छ तातो गोली कता कता।
कवि मोदनाथ प्रश्रितका यस्ता चेतनामूलक कविताले यस परम्परामा निरन्तरता दिइरहे। यी परम्पराले नेपाली समाज निर्माणमा निकै गहन कार्य गरेका छन्। हामी हाम्रो विषयगत चर्चालाई अगाडि बढाइरहेका छौँ। यसै बीचमा प्रस्तुत छ यी परम्पराले नेपाली समाज निर्माणमा निकै गहन कार्य गरेका छन्। हामी हाम्रो विषयगत चर्चालाई अगाडि बढाइरहेका छौँ। यसै बीचमा प्रस्तुत छ अहिलेका चर्चित युवा कवि रामप्रसाद ज्ञवालीको एउटा कविता।
सर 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 गर्दै चल्छ भन्थ्यौ बतास, ओर र पर दगुर्दै डुल्छ भन्थ्यौ पराग। तर अब किन हावा छैन चौतारी माझ, किनकि पिपलुमाथि ऐजरो फैलिराछ, किनकि पिपलुमाथि ऐजरो फैलिराछ। अलिमल जल पाई हुर्कदै थ्यो मुनायो, तहस नहस पार्दै ध्वस्त गर्छौ नि के हो? भन किन खुन गर्छौ, ध्वस्त पार्छौ समाज, किनकि अझ खुनीकै हुन्छ सम्मान आज, किनकि अझ खुनीकै हुन्छ सम्मान आज। जब जब घटनाले दुख्दथ्यो देशलाई, तब शहीदपनाले हर्दथ्यो दुःखलाई। किन त शहीद मार्छौ, गर्दछौ राष्ट्रघात, किनकि शहीद मार्ने देशको भक्त भाछ, किनकि शहीद मार्ने देशको भक्त भाछ। कलशभरि छ पानी अमृतैको समान, तर पनि किन तिर्खा हुन्न तिम्रो निदान। किन त रगत पिउँछौ देश पारेर लास, किनकि रगत पिउने सिंहले गर्छ राज, किनकि रगत पिउने सिंहले गर्छ राज। तर तर पसिनाई छरिएको यही हो, थर थर सब बैरी पारिएको यही हो। धर धर किन च्यात्छौ राष्ट्र झण्डा कुजात, किनकि मुटु र आस्था च्यातिएको छ आज, किनकि मुटु र आस्था च्यातिएको छ आज। सुरु सुरु खुब बन्छौ उच्च आदर्शवादी, लुरु लुरु पछि बन्छौ दुष्ट विश्वासघाती। भन किन यति पीडा भोग्छ हाम्रै समाज, किनकि तल परेवा माथि उड्दैछ बाज, किनकि तल परेवा माथि उड्दैछ बाज।
हामीले यस कवितालाई गायक रामकृष्ण दुवालको आवाज र संगीतमा प्रस्तुत गरेका हौँ। नेपाली समाजमा स्रष्टाहरू भवानी घिमिरे, श्यामप्रसाद शर्मा, श्यामदास वैद्य, चित्तरत्न कंसाकार, केवलपुरे किसान, बालकृष्ण रूपावासी, महावीर प्रसाद अग्रवाल र बलभद्र शर्मा बडाल जस्ता स्रष्टाहरूले आफूलाई संगठित रूपमा प्रगतिशील संस्कृति निर्माणमा समर्पण गरे। यस परम्परामा प्रगतिशील लेखक संघसँग सम्बद्ध स्रष्टाहरू अझै लागिरहेकै छन्। कतिपय स्रष्टाहरू संगठित नबनेरै पनि वैचारिक अग्रगमनको बाटो हिँडिरहेका देखिन्छन्। हामीले नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रममा समाज निर्माणमा स्रष्टाहरूको भूमिका विषयमा केन्द्रित रहेर चर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा केही नमुना स्रष्टाका केही कवितात्मक उदाहरण मात्र समेटेका छौँ। यस्तो अवस्था निबन्ध, कथा, नाटक, उपन्यास, गीत, गजल, मुक्तक, हाइकु जस्ता सबै विधाहरूमा देखिएको छ।
विगत केही वर्ष यताको साहित्य त पुरापुरी विद्रोही बनेर आएको छ। स्थापितदेखि नवोदितसम्मका स्रष्टाहरू यस क्रममा लामबद्ध बनेका छन्। लेखकहरूको समूह सडक कविता क्रान्ति हुँदै गणतान्त्रिक मोर्चासम्म बनाएर अगाडि बढिरहेका छन्। जनआन्दोलन 2062-63 मा उल्लेख्य मात्रामा स्रष्टा सहभागिता रहेको छ। प्रगतिशील समाज र संस्कृति निर्माणमा स्रष्टाहरू पनि सचेत र दूरदर्शी देखिएका छन्। प्रगतिशील संस्कृति निर्माणका बाधा र तगरा भत्काउँदै आएका छन्, तर लक्ष्यसम्म पुग्न बाँकी नै छ। साहित्य सम्बन्धी विचार प्रस्तुतिको क्रममा आज हामीले नारायण प्रसाद शर्मालाई आमन्त्रण गरेका छौँ। नारायण प्रसाद शर्मा काठमाडौँ बाहिर सुदूर दाङमा रहेर पनि राष्ट्रिय स्तरका साहित्यकारका रूपमा स्थापित हुनुभएको छ। शर्माका जेल दर्शन, मातेको मान्छे र प्रजातन्त्र, एउटा स्वर सवारीकोट दाङको, हिमाली रत्न, बुद्धको विश्वचिन्तन, फर्केर हेर्दा जस्ता कृतिहरू प्रकाशन भइसकेका छन्। उहाँ विभिन्न सङ्घ संस्थाहरूसँग संलग्न हुनुहुन्छ भने विभिन्न पुरस्कार र सम्मानहरू पनि पाइसक्नु भएको छ। प्रस्तुत छ नारायण प्रसाद शर्मासँगको कुराकानी।
खास गरी तपाईँले लेख्न कहिलेदेखि थाल्नु?
मैले लेख्न थालेको 2007 सालदेखि भनौँ भने पनि हुन्छ। 7 सालदेखि अलिअलि ताते गरेको, 8 सालतिरबाट लेख्न थालेको। मेरो साहित्यिक कुरा गर्ने हो भने त्यो नै हो।
पहिलो रचना नै यहाँलाई केही पङ्क्तिहरू आउँछ?
पहिलो रचना धार्मिक किसिमको पनि हुन्थ्यो, अब त्यो अहिले मलाई कण्ठ छैन। 8 सालको एउटा कविता मलाई याद छ, त्यो 14 सालमा प्रकाशित भयो, किनभने हामी कुना काप्चामा बस्ने मान्छे, यो प्रकाशनमा हामी अलिकति पछाडि नै थियौँ। जाग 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 यही आज दाजुभाइ हो, पारतन्त्र पासयो शीघ्र शीघ्र फालिदियो। दासवृत्ति धारणा त्यो पुरानो भावना, आज झट्ट फालिदे ल्याऊ वर्ग चेतना। लोक गर्छ चाहना बन्छ एक धारणा, हेलमेलबाट नै पूर्ति हुन्छ कामना। उग्र प्यास कालमा पानी मात्र साधना, तुष्टपुष्ट ज्ञानीको आत्मवाद वञ्चना। पानी भन्नु पानी हो भाव बन्छ गर्मीले, द्वन्द्वबाट भाव भो विकास वेगले। क्रान्ति बिन्दु वर्तमान जसले विश्व सिर्जियो।
यसरी यहाँको लेखनको प्रारम्भिक चरणमै जुन जाग जागको सन्देश एउटा सम्प्रेषण गर्ने किसिमको जुन कविता सुनाउनु भयो, राजधानीबाट टाढा रहेको ठाउँमा बसेर पनि कविता या साहित्य सिर्जनामा जसरी तल्लीन तपाईँ रहनुभयो, तपाईँले के उद्देश्य या के उम्मेद राखेर कलम समाउनु भएको हो?
मूल कुरा के छ भने लुइटेलजी, 2007 सालभन्दा अगाडि राजनीतिक चेतनाको दृष्टिकोणले म साह्रै पछाडि थिएँ। त्यसबेला मेरो उमेर चाहिँ 18-19 वर्षको अवस्था हो। त्यो अवस्थासम्म म एउटा संस्कृतको विद्यार्थी मात्रै थिएँ, कुना काप्चाको स्कुलमा पढ्ने, र त्यस बेलासम्म राजनीतिक चेतना थिँदै थिएन। 2007 सालको क्रान्तिले एकदम नयाँ चिज ल्याइदियो। मलाई सुरुमा त्यो स्वीकार गर्न असाध्यै गाह्रो पर्यो। म सुरुका दिनमा कन्जर्भेटिभ जस्तो पनि देखिएँ र बनारसमा जाने विद्यार्थीहरूले गोष्ठी सभा गरे, लौ अब क्रान्तिमा जानुपर्छ, 7 सालको क्रान्ति भन्दाखेरि पहिला चाहिँ नि होइन हामी त पढ्न भनेर आएका हौँ, आफ्नो मूल लक्ष्य छोडेर त्यसो गर्न होला र भन्ने मान्छे म नै हो। तर समयको प्रभाव यस्तो बलवान हुँदो रहेछ कि मैले देखेँ, ओहो यो समयलाई मैले पक्ड्न सकिनँ भने त म धेरै पछाडि पर्छु, त्यसकारण यो समय आएछ भनेर म समयअनुसार चल्नुपर्छ भन्ने चेत मलाई त्यो 2007 सालको क्रान्तिले दिएको हो। त्यो दिएपछि के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो समाज एउटा रूढिवादी धार्मिक समाज थियो, सामन्ती समाज थियो र सामन्ती समाजमा केही मान्छेहरू नेता भएर निस्के 7 सालको क्रान्तिमा, उनीहरूले चाहिँ नि राजनीतिक नाराहरू लगाए। केही मान्छेहरू धार्मिक दृष्टिकोणले यो जातभात छुवाछुत अहिले पनि छ, त्यस बेलामा झन् कस्तो भयो होला, एकदम सङ्कीर्णता। म स्कुलमा शिक्षक थिएँ, सानो सानो शिक्षक थिएँ। त्यो शिक्षकले कामीहरूलाई पढ्न दिन हुन्न भन्ने किसिमको कुराहरू पनि आयो, अछुतहरूलाई पढ्न दिन्न भन्ने कुरो पनि आयो। त्यो द्वन्द्वको भुमरीमा मलाई चाहिँ अनुभव गर्दा गर्दै पछि के भयो भने यो धार्मिक पाखण्डीपन, यो मान्छेले मान्छेलाई यति तिरस्कार गर्ने यो गलत हो भन्ने कुरा पनि त्यही 7 सालको त्यो उर्लदो भेलले सिकायो जस्तो मलाई लाग्छ। र त्यसो भएको हुनाले यो त त्यहाँ हेर्दाखेरि त जम्मै अन्धकारै नेपाली अनि क्रान्तिकारी भन्ने मान्छेहरू पनि सामन्ती समाजबाट आएका, उनको पनि पुरानै रहनसहन लवाई खुवाई आदि इत्यादि सबै उस्तै। जुन धार्मिक भावनामा लागेका मान्छेहरू उनीहरू झन् अझ पछाडि भएर समाजलाई अझ पछाडि ढकेल्ने किसिमको त्यो द्वन्द्वको प्रत्यक्ष आफ्नो आँखाले भोग्दाखेरि मैले झटपट के निष्कर्ष निकालेँ भनेपछि अब समयका कुरा गर्ने हो भने अब यो प्रजातन्त्रमा लोकतन्त्र आजभोलि भन्न सिकेका छौँ हामीले, त्यसो बेला प्रजातन्त्र मात्रै भन्थ्यौँ। यो प्रजातन्त्रमा त्यो पुरानो भेदभाव हुने हो भने त फेरि यो प्रजातन्त्रको माने के भयो, एउटा कुरो थियो। अर्को कुरा के भने हामी चाहिँ नि स्वयं त्यहाँ एक किसिमको निम्न वर्ग, निम्न मध्यमवर्गीय समाजको म भएको हुनाले हामीले त्यो सामन्तकालीन समाजमा जुन पीडा भोगेका थियौँ, हाम्रो बाहरूले पिताजीहरूले जुन पीडा भोग्नुहुन्थ्यो, दाजुहरूले पीडा भोग्नु भएको थियो, त्यो हामी प्रत्यक्ष अनुभव गरेका कतिपय घटनाहरू थुप्रै थिए। अब यहाँ त्यति सबै कुरा सम्भव नहोला। त्यसले गर्दाखेरि पनि यो नयाँ समाज जो सिर्जना भइरहेको छ त्यो त हामी जस्ता निम्न मध्यमवर्गीय मान्छेको लागि, गरिबहरूको लागि नै आएको हो, उनीहरूलाई त छँदै थियो नि त भन्ने किसिमको चेत पनि त्यही द्वन्द्वले सिकायो क्या। त्यो कोही त्यो अब त्यो दुइटै स्थितिलाई बुझ्दा बुझ्दै त्यो अब हामीले जाने सामाजिक चेतना दिएर अगाडि बढ्ने समय आइरहेछ भन्ने परिस्थितिले दिएको कुरा हो।
यहाँले उल्लेख गर्नुभयो 2007 सालको क्रान्ति चेतनाले धेरै प्रभाव छोडेको छ म माथि भनेर भन्नुभयो। यो साहित्य र राजनीतिको बिचमा कतिले फरक ढङ्गले व्याख्या गर्छन्, साहित्य अलग्गै हो, राजनीति अलग्गै हो। यहाँले चाहिँ व्याख्या गर्नुपर्दा यस साहित्य र राजनीतिको बिचको अन्तर सम्बन्धको बारेमा चाहिँ के भन्न रुचाउनुहुन्छ?
त मैले के देखेँ भनेपछि साहित्य पनि समाजको एउटा अङ्ग हो, राजनीति पनि समाजको एउटा अङ्ग हो। जीवनका अनेक क्षेत्रहरू छन्, अनेक विषयहरू छन्। साहित्य पनि एउटा जीवनसित गाँसिएको यो सम्बन्ध हो, जसको चेतनासित मस्तिष्कसित ठाडै सम्बन्ध छ। हाम्रो चाहिँ चेतनाले ठिक ढङ्गले काम गर्यो, मस्तिष्कले ठिक ढङ्गले काम गर्यो भनेपछि हामी ठिक ठाउँमा पुग्दा रहेछौँ, ठिक चिन्तन हुँदो रहेछ। हाम्रो चिन्तन पुरानो भयो, गलत किसिमको भयो, हामी चाहिँ अलमलाउँदा रहेछौँ। त्यस कारणले साहित्यले भनिन्छ नि ज्ञान राशिको सञ्चित कोष भनेर एउटा हिन्दी विद्वानले हजारी प्रसाद द्विवेदीले हो जस्तो मलाई लाग्छ, साहित्य भनेको ज्ञान राशिको सञ्चित कोष हो भनेर उनले भने। त्यस कारणले यो साहित्य मैले के ठाने भने मूलतः साहित्य एउटा चेतनाको विकास, मस्तिष्कको विकासको निम्ति यो महत्त्वपूर्ण अङ्ग रहेछ। किनभने अरू कुरा हामीले त्यति बेला पढ्न पनि धेरै पाउन्नथ्यौँ। त्यसो भएको हुनाले अब धरणीधरका कविता जाग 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 के अरे होइन, जाग अब जाग जाग अब जाग न जाग लाग उन्नति विषय अब लाग, भो भयो कति सुत्यौ अब जाग, सयमा 10 5 धनी गनिनु तिनले अरूको करिया बननु, विधिको यदि यही छ विधान भने अब त्यो विधिको पनि आइपुग्यो। त्यो महानन्द सापकोटाको यस्ता कुराहरू पनि त्यस बेला अलिअलि जब आउन थाले अनि 7 सालको क्रान्ति तिनी कुरा सबै बुझ्दाखेरि के निष्कर्ष निस्क्यो भनेदेखि हामीले जनतालाई अझै जागृत गर्न बाँकी रहेछ र यो साहित्यको माध्यम गजब हुँदो रहेछ भन्ने कुरा। र आफ्नो साहित्यिक भावना एउटा के थियो भने संस्कृत पढ्दाखेरि खुब लय हालेर त्यो गाउने संस्कृतका श्लोकहरू अथवा रामायण नै भनौँ, अब त्यो भोलि भोलि हुँदैमा सब घर बितेको बक्सियो साज झोली, हो यस्ता यस्ता कुराहरू त्यो सँगै आउँदाखेरि यो साहित्यको मर्म त्यो तिनैले सिकायो जस्तो लाग्यो। र अनि त्यो लय लाएर हालेर गाउने आफ्नो प्रवृत्ति भएको हुनाले आफूलाई पनि गुनगुनाउन मन लाग्यो, त्यहीँबाट सुरु भएको। यो के भनौँ यसलाई, नैसर्गिक भनौँ कि स्वाभाविक भनौँ कि परिस्थितिले भनौँ, त्यो सबै कुरा त्यस्तो हो।
अन्तर सम्बन्धित छ साहित्य र राजनीति, सम्बन्धित छ।
टोटल अन्तर
अहिले हामी नारायण प्रसाद शर्मासँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई निरन्तरता दिने नै छौँ। यस बीचमा स्रष्टा स्वयंको आवाज प्रस्तुत गर्दैछौँ। युवा कवि ओमी शर्माको कविता किन ज्यादती भो।
मेरो कविताको शीर्षक छ किन ज्यादती भो। पाखा पखेरा छरना सुसेल्दै छाती छिचोलेर पहाड भित्रै चिर्दैछ छाती अझ खाउ गाडा पीडा निहार्दै यमराज सारा। पर्खेर भन्छिन् यमुना दिदीले व्यर्थै बनायौ टुहुरा तिमीले। उर्लेर बाढी सरी भो नआऊ हे काल दाज्यू अब फर्क जाऊ।
कालो छिचोली झलमल्ल पार्ने, आभा उज्यालो अवनी सिँगार्ने। आदित्य रोयो सगिनी उसाली, नेपाल भित्रै किन क्रूर दाई। खाता नजाँचिकन चित्रगुप्त आदेश दिन्छन् कि त भित्र भित्र। आयोग राख्छौ किन धाँधली भो, लौ झट्ट जाऊ किन ज्यादती भो, लौ झट्ट जाऊ किन ज्यादती भो।
खास गरी यहाँ प्रगतिशील विचार, वैचारिक रूपले प्रगतिशील दृष्टिकोण, जीवन दृष्टिकोणसँग सम्बन्धित हुनुहुन्छ। त्यही दृष्टिकोणलाई अगाडि राखेर कविता सिर्जना, रचना सिर्जना गर्नुहुन्छ। यस प्रसङ्गमा म यहाँलाई एउटा प्रश्न गर्न गइरहेको छु। प्रगतिशील साहित्यलाई यो कलात्मक भएन भन्ने आरोप अहिले पनि प्रगतिशील साहित्यले बेहोरिरहनु परेको छ। के यो आरोप जायज छ? कलात्मक चाहिँ हुँदैन प्रगतिशील साहित्य, खालि कोरा नारा मात्रै हुन्छ भन्ने कुरा अहिले पनि जो गर्दैछन् साहित्यका एक थरीहरूले, जवाफ दिनुपर्दा तपाईँ कसरी दिनुहुन्छ?
म कसरी दिन्छु भने सुकरातको तस्बिर कहिलेकाहीँ किताबमा देखाइन्छ र कहिलेकाहीँ भन्ने पनि के गरिन्छ भने सुकरातको अनुहार राम्रो थिएन अरे, त्यो बाह्य पक्षको कुरा भयो। तर सुकरातको भित्री पक्ष के थियो भने त्यो यति सुन्दर थियो कि दुनियाँ सुकरातको पछाडि दौड्यो। त्यसो भएको हुनाले के छ भने यो सुन्दरता भन्ने कुरा बाह्य सुन्दरता र भित्री सुन्दर। एउटी बुढी आइमाई कोप्री परेकी छे, सबै सुकिसकेका छ, काली भइसकेकी छ, निली भइसकेकी छ। तपाईँ कल्पना गर्नुहोस् त्यो 16 वर्षमा हुँदाखेरि कति हुन्थ्यो? प्राप्ते तु षोडशे वर्षे गर्दभी चाप्सरायते भन्छ। त्यसो भएर के छ भने यो सुन्दरता त हाम्रो यो परिवर्तन संसारको नियममा बालक कति सुन्दर देखिन्छ, तर त्यो पछि बुढाउँदै जान्छ र त्यसका चाउरी बुढो गएर चाउरी कालो। त्यो एउटी बुढीको सुन्दरता र एउटी युवतीको सुन्दरता एउटै मान्छेलाई 16 वर्षकी हुँदाखेरि कस्ती हुँदी हो र 60 वर्ष 70 वर्ष पुगेकी कस्ती हुँदो हो। तर त्यो परिपक्वता र विचारको दृष्टिकोण वैचारिक सुन्दरता त 75 वर्षकी बुढीमै आउला नि त। परिपक्वता, सुन्दरता, कमलको फुल छ, त्यहाँ कति हिलो छ, पानी छ, त्यहाँ कति दूषित छ, तर त्यो हिलोको कमलबाट, हिलोबाट जाने कति सुन्दर कमल निस्किन्छ, कति सुन्दर छ। तर त्यही कमल खस्छ भनेपछि त्यो फेरि फोहोरमा नालमा पऱ्यो भने त्यो कस्तो हुन्छ। यस कारणले सुन्दरतालाई हेर्ने हाम्रो एउटा दृष्टिकोणको सवाल हो। हेर्नुहोस्, त्यो भए मलाई के लाग्छ भने एउटा मुर्दालाई तपाईँ खुब राम्रोसँग सिँगार्नुहोस्, माला लगाइदिनुहोस्, सब कुछ गर्नुहोस्, अति राम्रो छ मुर्दा, क्या बढिया मुर्दा छ, तर त्यसमा प्राण छैन। यस कारणले विचार भनेको प्राण हो। प्राण छैन भने जतिसुकै सुन्दरताको कुरा गर्नु त्यसको केही अर्थ छैन। आजभोलि मान्छेहरू कोही सुन्दरताको निम्ति हुरुक्क हुन्छन्, त्यो तुच्छ एकछिनको सुन्दरताको निम्ति। त्यो सुन्दरता कसरी परिवर्तनशील छ, सुन्दर आजको सुन्दर भोलि असुन्दर हुन्छ भन्ने कुरालाई द्वन्द्वात्मक दृष्टिकोणले हेर्ने, बुद्धकै चिन्तनले हेर्ने हो भनेपछि पनि त्यो कुरा जाने स्वतः हराएर जान्छ।
स्थिति सापेक्ष
सापेक्षतामा हेरिने कुरा हो। त मूल कुरा सुन्दरता चाहिन्छ, तर भित्री सुन्दरता, बाह्य सुन्दरता सबै चाहिन्छ। त्यही भएर भित्री सुन्दरता भयो भने बाह्य सुन्दरता त्यो पनि बन्छ। फेरि पनि आउला कि भाइ हो लालुपाते फुलको जोबन। हेर्नुहोस्, अब यसभित्र प्रगतिवादी दृष्टिकोणले हेर्ने हो भने उसलाई आशावादी नजरले हेरेको छ। फेरि पनि आउला कि भाइ हो लालुपाते फुलको जोबन। मान्छेहरूले गाउने बेला कति राम्रो फुलको जोबन या त्यहाँ भनेर भन्दैलान्, त्यो बाहिरी सुन्दरतालाई हेर्लान्। तर दार्शनिक दृष्टिकोणले हेर्नुहोस्, फेरि पनि आउला कि भाइ हो लालुपाते फुलको जीवन। जीवन के हो? नदीको प्रवाह जस्तो आइरहेछ, गइरहेछ, आइरहेछ, गइरहेछ। जीवन त हाम्रो त्यही त हो नि। कुन पानी गयो बा आयो प्रश्न निरर्थक मात्रै झैँ जीवन मरणको व्यर्थ बखेडा मानिसहरूले खोजे, त्यो एउटा त्यो प्रसङ्गमा आएको छ। त्यस कारणले यो हो जस्तो मलाई लाग्छ। जीवनलाई बडो गतिशीलताले हेर्नुपर्छ, पानीको प्रवाह जस्तो हेर्नुपर्छ। अनि नयाँ नवीनता, नित्य नवीनता आइरहन्छ। क्षणे क्षणे यन नवताम, कालिदासले पनि भनेका छन्, क्षणे क्षणे यन नवताम उपैति तदेव रूपम रमणीयताया। जति तपाईँमा जति गुणहरू प्रकट हुँदै जान्छन् तपाईँमा सुन्दरताको त्यहाँ झल्को पाउन थालिन्छ।
क्रमशः बढ्दै यस्तो हो।
प्रसङ्गलाई म फेरि अझै जोड्न चाहन्छु। तपाईँले जागरणधर्मी कविता सिर्जना गर्नुभएको छ। प्रगतिवादी जीवन दृष्टिकोण बोकेका साहित्यिक रचनाहरू जागरणधर्मी नै हुन्छन्। यस अर्थमा म अझै यहाँसँग यहाँको विचार राखिदिन म के आग्रह गर्दछु भने नेपाली साहित्यमा नेपाली साहित्य संसारले नेपाली समाजको रूपान्तरणका निम्ति र नेपाली समाजमा जागरण निर्माणका निम्ति नेपाली साहित्यको खास गरी कविता या अरू रचनाहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन्?
एकदम बडो राम्रो प्रश्न छ। र हामीले समग्रमा साहित्यकारहरूलाई जस्तो अब जागरणको दृष्टिकोणले भन्नुहुन्छ भने अघि नै मैले महानन्द सापकोटाको कविता सुनाएँ तपाईँलाई, त्यस्तै गरिकन यो धरणीधरको सुनाएँ। महाकवि देवकोटा कुन मन्दिरमा जान्छ हो यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, सात कसोरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो। अब त्यो उहाँको वन कविता छ। त्यस कारणले अब त्यस्तै तपाईँको एक उसको रिमालको एक दिनमा एकचोटि एक दिन आउँछ, उलट पलट उथल पुथल हेर फेर ल्याउँछ। त्यही बेलामा यसमा मेरो कविता पनि एउटा एक लाइन मात्र मलाई अहिले आयो प्रसङ्गबाट, एक तन्त्रको प्रेत उठे झैँ त्यो चिहानमा कोही जागे झैँ। त्यस कारणले के छ भनेपछि त्यो समयअनुसार कविले बोल्दो रहेछ। परिवर्तनको चाहना गर्ने कविहरूको स्वतः त्यसले परिवर्तनलाई आह्वान गरिरहेको हुन्छ। जो यथास्थितिवादी छ त्यसले यथा मैले एउटा यहाँ राममणि आदि के आदि सम्मानित व्यक्तित्व हुनुहुन्छ, मलाई ठिक छैन प्रजातन्त्र पक्षपात जगाउँछ भन्ने उहाँले लेख्नु भएको छ एक ठाउँ। ठिक छैन प्रजातन्त्र पक्षपात जगाउँछ। मैले यो कुरा कहिले पनि मानिनँ। प्रजातन्त्रले स्वतन्त्रता, समानता, भ्रातृत्वको नारा दिने फ्रेन्च क्रान्ति हो। 7 सालको क्रान्तिले पनि हामीलाई त्यो सन्देश दिएको थियो, 46 सालको क्रान्तिले पनि हामीलाई त्यो सन्देश दियो र अहिलेको जनआन्दोलनले पनि हामीलाई त्यो सन्देश दिएको छ। हाम्रा साहित्यकारहरू कति जेल परेका छन्। सिद्धिचरण श्रेष्ठको कविता, लेखनाथले पनि पिञ्जराको सुगामा जाने एउटा स्वतन्त्रताको अभिव्यक्ति कसरी जाने गरेका छन्। त्यसो भएको हुनाले कवि त स्वतन्त्रताको उपासक हो, ऊ त स्वतन्त्र भएर चरी नै उड्न माथि माथि आकाशमा उड्न चाहन्छ नि। त्यस कारणले उसले त शब्दका उसका जाने पखेटा हुन् भन्छु म, भावनाहरूको पखेटा लगाउँदै के के गर्दै गर्दै उनीहरू कुन संसारमा पुगिरहेका हुन्छन् र संसारलाई परिवर्तनको बोध गराइरहेका हुन्छन्। र कैयौँ संसारका धेरै अब कविहरू जेल परेका छन्, नेल खाएका छन्, तपाईँको चाहिँ मारिएका पनि छन्, निरङ्कुश तानाशाहहरूले कविहरूको हत्या गरेका छन्, मारेका छन्। संसारका कैयौँ कविहरू संसारको इतिहासमा धेरै कुरा पाइन्छ। त त्यसो भएको हुनाले कवि त एउटा स्रष्टा हो र त्यो एउटा द्रष्टा पनि हो, त्यो चाहिँ नि सबै हो। तर यति हो कि त्यसले चाहिँ नि अब समाजको गतिलाई अगाडि बढाउने कि पछाडि राख्ने, अगाडि बढाउने भावना व्यक्त गर्ने साहित्यकार प्रगतिशील साहित्यकार हो। र एउटा दार्शनिक आधारमा, मार्क्सवादी दर्शनको आधारमा लेख्ने त्यो चाहिँ नि द्वन्द्वात्मक भौतिकवादी, त्यसलाई नेपाल साहित्यमा राजनीतिमा जो मार्क्सवाद हो साहित्यमा त्यो गएर प्रगतिवाद हुन्छ। त्यस कारणले प्रगतिवादी दार्शनिक आधारमा एकदम टक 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 खारिने एउटा साहित्य हुन्छ। त्यो बाहेक जनभावनाको, जस्तो मैले अघि नै फेरि पनि आउला कि भाइ हो लालुपाते फुलको जे भन प्रगतिवादी हो कि होइन यो भन्दाखेरि यसमा बढ्ता किन बहस गरिरहने, त्यसमा प्रगतिवादको अंश पनि छ, त्यसमा प्रगतिशीलता पनि छ, जाग जाग भन्नेमा पनि छ। त्यस कारणले कहिलेकाहीँ मान्छेहरू बढी माथापच्ची गर्छन्, यो यस्तो यस्तो। मलाई त्यति जातिविधि कट्टर बन्न पर्छ जस्तो मलाई लाग्दैन, तर ऊर्ध्वोन्मुखी, विकासमुखी, गतिमुखी र एउटा समतामूलक समाज सिर्जनाको सवालमा जो साहित्य अगाडि बढ्यो त्यही साहित्य प्रगतिशील साहित्य हो। जहाँसम्म दार्शनिक पक्षको कुरा छ त्यो अलिक गम्भीर प्रश्न हो, त्यो लामो छुट्टै प्रश्न गर्न सकिन्छ। प्रगतिवाद भनेको के हो र प्रगतिशीलता के हो, अलिकति त्यो थोरै भेद छ। तर व्यवहारमा मार्क्सवादी सिद्धान्त नपढेका मान्छे पनि अथवा प्रगतिवाद नजानेको मान्छेले पनि प्रगतिवादमा फिट हुने किसिमका कविताहरू लेखेका छन् र लेख्छ भने त्यो चाहिँ स्वागत गर्नुपर्छ र त्यो सङ्कीर्णता हुन हुँदैन जस्तो मलाई लाग्छ।
हामीले यस कार्यक्रममा हामीलाई प्राप्त कृतिहरूको चर्चा पनि प्रस्तुत गर्ने विचार गरेका छौँ। यसै क्रममा हामीलाई केही कृतिहरू प्राप्त भएका छन्। प्रजातन्त्र। प्रजातन्त्र यदुनाथ बसन्तपुरे, दिल पौडेल र अमित घिमिरेको संयुक्त हाइकु संग्रह हो। यस संग्रहमा बसन्तपुरेका 160, पौडेलका 87 र घिमिरेका 201 वटा हाइकुहरू समेटिएका छन्। यस कृतिलाई अविरल साहित्य समाज सिन्धुपाल्चोकले प्रकाशनमा ल्याएको हो। अर्को कृति प्राप्त भएको छ निबन्धकार गायत्री लम्सालको बोकापालन। बोकापालन लम्सालको हास्यव्यङ्ग्य निबन्ध संग्रह हो। यस संग्रहमा समाजका विकृतिहरूमाथि व्यङ्ग्य गरिएका जम्मा 13 वटा निबन्धहरू संग्रहित छन्। यस संग्रह बोकापालनलाई आँधीखोला साहित्य सदन वालिङ स्याङ्जाले प्रकाशनमा ल्याएको छ। त्यस्तै अर्को कृति प्राप्त भएको छ गफडीका गफ। गफडीका गफभित्र निबन्धकार चूडामणि रेग्मीका 108वटा लघु निबन्धहरू संग्रहित छन्। यी निबन्धहरू ज्ञानगुण साप्ताहिकको नियमित स्तम्भमा प्रकाशित भइसकेका निबन्धहरू हुन्। यस संग्रहलाई जुई प्रकाशन चन्द्रगढी झापाले प्रकाशनमा ल्याएको छ। नारायण प्रसाद शर्मासँगको कुराकानीको बाँकी अंशलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। तपाईंलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्ना सुझाव र प्रतिक्रियाहरू लेखेर पठाउनु हुन अनुरोध गर्दछौँ। हामी यस कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। पत्रचारको निमित्त ठेगाना हो कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, पोस्ट बक्स नम्बर 19477। इमेल ठेगाना narnath@gmail.com।
हाम्रो निर्धारित समय सकिसकेको छ। यस्तै रचना सिर्जनाका साथ आगामी श्रृङ्खलामा भेट हुने नै छ। यो कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विजया दशमीको रमाइलोमा रम्दै रहनुहोस्। रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।